So guys, hey YouTube and namaste and good morning. Welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी चाहिँ तोरी काट्ने प्लान भइरहेको छ, बट बाहिर चाहिँ यस्तो कुहिरो लागेको छ होइन, त्यही भएर चाहिँ हामी रोकिरहेको छौँ। सो अहिले नै तोरी काट्न गइयो भने चाहिँ एकदम शीतहरू हुन्छ, सुकेको छैन। सो हात एकदम पुरा चिसोले उस हुन्छ क्या गाइज। सो त्यही भएर अहिले चाहिँ गएनौँ। सो हाम्रो चाहिँ खानासाना अनि रेडी हुँदैछ। अनि चाहिँ अहिले यो घाम पनि लाग्छ अनि शीत पनि अलिअलि सुक्छ होइन, लगभग अब सबै सुकेर जाँदा चाहिँ अलिक काट्दा राम्रो हुन्छ, तर पहिले काट्न त मिल्छ बट शीत लाग्यो भने एकदम चिसो हुन्छ है गाइज। त्यही भएर चाहिँ अहिले चाहिँ हामी गएको छैनौँ अनि एकछिनपछि निस्किन्छौँ अहिले। अनि चाहिँ सो गएर बाहिर गएर हेरौँ है त, कस्तो कुहिरो लाग्छ त म तपाईँहरूलाई देखाउँछु है त गाइज। यस, यस्तो कुहिरो लाग्छ गाइस, यहाँ चाहिँ घाम निस्किन लाग्छ। यस्तो गाइस, बाहिरको कुहिरो पुरा यस्तो खतरा कुहिरो लागिरहेको गाइस बाहिर चाहिँ अझै। तर घाम चाहिँ निकाल्छ होला, किनभने अहिले चाहिँ हिजो पनि घाम निकालेको थियो, अस्ति नै घाम निकालिराखेको थियो। अनि चाहिँ कुहिरो हेरौँ न गाइस, के हो के अचम्मै, यताको कुहिरो अचम्मै छ क्या गाइस, एकदम घाम निकाली निकालिराख्छ फेरि कुहिरो निकालिदिन्छ होइन। हिजो तर यति बेलासम्म त घाम निस्किसकेको थियो, आज चाहिँ खै के भयो, तर अझै च्यापिरह, तर घाम चाहिँ निकाल्छ है गाइस, किनभने यहाँ घाम देखिराखेको छ। म जुम हानेर देखाइदिन्छु है त गाइस। यो घाम हो गाइस, S24 अल्ट्राको पावर गाइस हेर। सो यस्तै छ। अनि खानासाना त अझै हुँदैछ गाइस। अनि चाहिँ अहिले खानासानाहरू रेडी हुन्छ अनि खाएर लाग्नुपर्छ तोरी काट्न। सो आज चाहिँ तोरी भ्लग बनाउँछु है त गाइस। तोरी भ्लग हाम्रो कस्तो हुन्छ, तोरी कटिङ भ्लग। सो धेरै सालपछि चाहिँ म आज गएर तोरी काट्छु होइन। पहिला पहिला हामी घर आउँदा चाहिँ काटिन्थ्यो, त्यति धेरै त काट्न सकिन्थेन, अलिअलि गरेर काटिन्थ्यो। तर चाहिँ आज चाहिँ गएर काटिन्छ तोरी। सो भिडियोलाई इन्डसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेमा यो भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनु होला। सो यस्तै हो हाम्रो गाउँको भ्लग, फ्यामिली भ्लग यस्तै नै हुन्छ है त गाइस। नि अहिले भिडियोमा हालिदिन्छु कालुले, कालुले भिडियोमा हालिदिन्छु है। बुवा देखिनु भएको छ यहाँ, बुवा। यो सो गाइस फाइनली अहिले चाहिँ घाम निकालिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि चाहिँ अब चाहिँ खेतमा जाने बेला पनि भइसक्यो, हाम्रो चाहिँ खानासाना पनि भइसक्यो। अनि मम, बुवा अनि बुहारी अनि बजै सबैजना गइसक्नु भएको छ खेतमा होइन। यहाँदेखि भर्खर मैले जुम गरेर देखाएको थिएँ तपाईँहरूलाई। सो अहिले चाहिँ हामी पनि निस्किन्छौँ। सो घरमा चापी सापी हानेर हामी निस्किनु पर्ने हुन्छ नि त, किनभने कोही पनि हुन्न घर, त्यही भएर हामी चापी सापी टक्क लगाएर हिँड्नुपर्छ, किनभने यसो चोर सोरको डर पनि हुन्छ क्या, केही केही सामान पनि उठाएर हिँड्यो भने त अनि बर्बादै भइन्छ नि होइन। सो अहिले चाहिँ एकछिनपछि हामी पनि निस्किन्छौँ। सो अहिले चाहिँ बाहिर चाहिँ पुरा घाम लागिसकेको छ गाइस, यहाँ देख्न सक्नुहुन्छ यो पुरै यस्तो छ, यस्तो छ गाइस। सो एकछिनपछि हामी पनि निस्किन्छौँ अब। गाइस अहिले चाहिँ हामी जाँदैछौँ खेततर्फ एकदम तोरी काट्नको लागि।
यहाँ मिसेस अगाडि, म चाहिँ पछाडि पछाडि। सो नजिकै छ, धेरै टाढा चाहिँ छैन। सो हेरौँ कति घन्टा काटिन्छ। म चाहिँ धेरै घन्टा काट्न चाहिँ सक्दिनँ गाइज, होइन। सो हेरौँ कति घन्टा हुन्छ। अहिले चाहिँ गाइज आधा बाटो पुग्यो है त। हाम्रो खेत चाहिँ ऊ त्यहाँ छ, त्यहाँ बोरिङ देखिएको ठाउँमा। सो यता हेर्न सक्नुहुन्छ पुरै यता मेरो पछाडिको तोरीहरू चाहिँ पाकिसकेछ। अब काट्ने टाइम भइसकेको रहेछ सबैको। सो आजदेखि चाहिँ हामी पनि तोरी काट्न चाहिँ स्टार्ट गर्दैछौँ। सो हाम्रो चाहिँ धेरै छैन, दुई ठाउँमा मात्रै छ तोरी। अनि चाहिँ एक ठाउँमा 2 दिन, अर्को ठाउँमा 2 दिन गरेर 4 दिन लाग्न सक्छ काट्नलाई चाहिँ। अनि चाहिँ त्यसलाई फेरि दाइँ लाउन भनेपछि ठेसर लगाउनको लागि, ठेसर लाउन त लगभग 1-2 दिनमै सकिहाल्छ। सो हेरौँ है आज चाहिँ कति सकिन्छ हाम्रो। यो सानो मान्छेले के गर्दैछ? जाम तोरी काट्न, जाम जाम। यही हो गाइज, हाम्रो तोरी काटिसक्नु भएको रहेछ। यति चाहिँ आज चाहिँ परियो तोरीमा। सो गाइज, हामी चाहिँ गएको थियौँ तोरी काट्न, तर म चाहिँ होइन बिचमै भागेको, मैले चाहिँ पुरै काट्न सकिनँ। एन्ड मम अनि मेरो मिसेस र बुहारी अनि ड्याड सबै मिलेर काट्दै थियौँ। सो तिनीहरू अझै काट्दैछन्, ड्याड र म मात्रै घर आएको। सो किनभने मेरो जिम्मा थियो खाना पकाउने। सो अहिले चाहिँ म खानासाना पकाएर रेडी गरिसकेको छु। अनि चाहिँ सो यस्तै छ, यहाँको काम गर्न अलि गाह्रै हुन्छ। सो यस्तै भयो आजको दिन चाहिँ। अब फेरि भोलि पनि फेरि सायद अर्को ठाउँको खेत काटिन्छ होला। त्यहाँ चाहिँ 7वटा खेत थियो, त्यो सबै सकेर आउँदैछन् ममहरू। अनि चाहिँ अर्को खेतमा, अर्को ठाउँमा छ, फेरि त्यहाँ पनि तोरी काट्नु पर्ने छ। सो त्यहाँ चाहिँ लगभग 2 दिन त लाग्छ होला, एक दिनमा त सकिन्न होला। सो भोलि पनि त्यहाँ काट्न गइन्छ। सो फ्यामिली ब्लग यस्तै हो गाइज। अनि यस्तै बस बोल्ने प्र्याक्टिस गर्दैछु होइन, ब्लग बनाउने, फ्यामिली ब्लग बनाउने प्र्याक्टिस गर्दैछु। सो यस्तै भइरहेछ प्र्याक्टिस। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? एन्ड अलि फुल कन्फिडेन्स छैन बोल्नमा, अलिकति म अकमकिन्छु, पुरै सबै कुरा सरसर्ती बोल्न सक्दिनँ। सो सबै कुराहरू बिस्तारै हुँदै जान्छ, त्यही भएर म यत्तिकै प्र्याक्टिस गर्दैछु है त गाइस। सो कस्तो छ मेरो प्र्याक्टिस कमेन्ट बक्समा लेख्नु होला। अनि चाहिँ अरू पनि यस्तै राम्रो हुँदै गयो भने राम्रो राम्रो ब्लगहरू पनि म हाल्ने नै गर्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो कस्तो लाग्यो होइन, एउटा लाइक कमेन्ट पनि छोडिदिनु होला र एउटा सपोर्ट पनि गरिदिनु होला। अनि तपाईँको सपोर्टले नै हो हामी चाहिँ अगाडि बढ्ने। सो आजको लागि यति नै। सो फेरि भेट्छौँ नेक्स्ट ब्लगमा। सो धन्यवाद, जय नेपाल गाइज है त।